सम्भवतः नेपाली कांग्रेसको नेतृत्व गगन थापाले शेरबहादुर देउवासँग खोसेर नलिएका भए फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमाले बीच चुनावी तालमेल सुनिश्चित हुने थियो। कांग्रेसभित्रको आन्तरिक द्वन्द्व चर्कदै गर्दा विकल्पका रूपमा ओलीले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग हात अघि त बढाए, तर लामो समयदेखि दुईजना बीचको कटुता अनि प्रचण्डलाई दलभित्रको गठबन्धन विरुद्धको चर्को आवाजका कारण एमाले र नेकपा बीच चुनावी तालमेलको कुरा समेत उठ्न सकेन। यहाँसम्म कि राष्ट्रिय सभाको निर्वाचनमा कांग्रेस र एमालेसँग सहकार्य गर्न आइपुगेका प्रचण्ड बीच बाटोबाट बाहिरिए। माघ 6 गतेको मनोनयन दर्तासँगै दलका उम्मेद्वार र प्रमुख नेताहरू निर्वाचन क्षेत्रमा पहिलो चरणमा पुगिसकेका छन्। मतदाताहरूका कुरा सुन्न थालिसकेका छन्। यसपटकको निर्वाचन प्रमुख दलका प्रमुख नेताहरूले सोचे जस्तो छैन। मैदानका मतदाताहरूको कुरा भिन्नै छ। भदौ 23 र 24 गतेको जेएनजी विद्रोहले ल्याएको चेत र परिवर्तनको मुद्दा राम्रोसँग स्थापित भएको छ। ग्राउन्डको यही कुरालाई बुझेर होला शुक्रबार नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई पनि आफ्नो पार्टीसँग एकता गर्न आह्वान गरेका छन्। उनले भनेका छन्, राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन म एमालेलाई अपील गर्न चाहन्छु। हामी सबैका लागि राष्ट्रभन्दा ठूलो अरू केही पनि छैन। राष्ट्र सङ्कटमा छ। नेपाली जनताको एकताले मात्रै मुलुकको राष्ट्रियतालाई सुदृढ गर्न सकिन्छ। वामपन्थी र कम्युनिस्टको एकताले नै राष्ट्रिय एकतालाई प्रवर्धन गर्न सक्दछ। अरू लोकतन्त्रवादीहरू पनि यो मोर्चामा आबद्ध हुन जरुरी छ। प्रतिक्रियावादीहरूको चलखेल रोक्ने एकमात्रै उपाय भनेको हामी बीचको एकता हो। अब एक नम्बर पार्टी हुन्छ। मैले त हिजो अस्तिदेखि साथीहरूलाई भन्न थालेको छु, ओखलढुङ्गाले सिँगै राष्ट्रलाई सन्देश दिँदैछ। हामीले राष्ट्र गम्भीर सङ्कटमा भएको अवस्थालाई विचार गरेर नै भदौ 26 गते रातभर बसेर हामीले अन्तरिम सरकार र निर्वाचन मार्फत राष्ट्रलाई निकास दिने काम गर्यौं। त्यतिबेला संसद पुनर्स्थापना र सर्वदलीय सरकारको कुरा पनि आएको थियो, तर माधवजी र मैले अबको निकास चुनाव नै हो भनेर नयाँ निर्वाचनले मात्रै देशलाई राजनीतिक सहजतातिर लैजान्छ भनेर हामी दृढ भएर उभियौं। आज माधवजी र मलाई गर्व पनि छ, सिंगो राष्ट्र निर्वाचनमय भएको छ। सबै राजनीतिक दलहरू निर्वाचनमा जाने वातावरण बनेको छ। देश अझै पनि सङ्कटमा छ। दुर्घटना पुरै टरिसक्यो भन्ने छैन। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सकिएन भने, दह्रो एकता जनताको पैदा गर्न सकिएन भने फेरि पनि दुर्घटना हुन सक्छ। प्रचण्डका माथिका भनाइमा धेरै कुरा लुकेका छन्। सबैभन्दा बढी त प्रचण्डको आफ्नो स्वार्थ पनि त्यहाँ लुकेको हुन सक्छन्। तर अवस्था अलिक फरक छ। हुन त नेपालका राजनीतिक दलका नेताहरू आफू कमजोर हुने अवस्था आयो भने सबैलाई प्रतिगामी देख्न थाल्छन्। अनायासै देशप्रतिको भावना ओतप्रोत भएर आउँछ। यो पुरानै रोग हो। प्रचण्डलाई शुक्रबार त्यही रोगले सताएको पनि हुन सक्छ। अनि चुनावको वास्तविक अवस्थालाई बुझेर प्रचण्डले एमालेसँग एकपटक हात अघि बढाएका पनि हुन सक्छन्। वास्तवमा प्रचण्डले भने जस्तै अवस्था आएको हो भने के अब यो निर्वाचनमा फेरि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, जहाँ प्रचण्डदेखि माधव कुमार नेपालसम्म छन्, उनीहरू एक हुन सक्छन् त? यो प्रश्नको उत्तर सहज छैन। नेपालको राजनीति वाम शक्तिहरू बीचको एकता र विभाजनको चक्र लामो छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्ति यही चक्रको नयाँ कडी हो। देश अझै सङ्कटमा छ, दुर्घटना टरिसकेको छैन भन्ने उनको चेतावनी केवल भाषणको वाक्य होइन, आगामी सत्ता, राजनीति र वाम ध्रुवीकरणको स्पष्ट संकेत हो। 2074 सालको निर्वाचनले नेपाली राजनीतिलाई दुर्लभ स्थायित्वको मौका दिएको थियो। एमाले माओवादी चुनावी तालमेलले जनताको स्पष्ट मतादेश पायो। त्यसको परिणति थियो नेपाल कम्युनिस्ट पार्टी नेकपा र झण्डै 2/3 सरकार। जनताले स्थिर सरकार मात्र होइन, व्यवस्था सुधार र सुशासनको अपेक्षा गरेका थिए। तर त्यो अवसर ऐतिहासिक उपलब्धि भन्दा ऐतिहासिक चुक बन्यो। नेकपा विचारले होइन, शक्ति सङ्घर्षले चलेको पार्टी साबित भयो। सत्ता साझेदारी, पद बाँडफाँड र नेतृत्व अहंकारले पार्टीलाई भित्रैबाट खोक्रो बनायो। अन्ततः अदालतको फैसलाले होइन, नेतृत्वको असफलताले नेकपा टुक्रियो। वाम एकताको नारा आज पनि आकर्षक सुनिन्छ। साझा इतिहास, समान मताधार र ठूलो कार्यकर्ता पंक्ति, यी सबै मिलनका आधार हुन्। तर विगतको अनुभवले देखाएको यथार्थ फरक छ। यी दुई पार्टीबीच विश्वासको गहिरो सङ्कट अझै मेटिएको छैन। नेतृत्वका धेरै प्रश्न अझै अनुत्तरित छन्। पार्टीभन्दा व्यक्ति हाबी हुने प्रवृत्ति दुवै पार्टीमा आज पनि जीवित छ। यी प्रश्न समाधान नगरी हुने एकता दोहोरिने दुर्घटना मात्र हुनेछ। प्रचण्डले जेएनजी पुस्ताको नाम लिएका छन्, तर आजको युवा पुस्ता पार्टीको झण्डाभन्दा परिणाम र अवसर खोज्छ।
उनीहरूका लागि रोजगारी, शिक्षा, प्रविधि र सुशासन प्राथमिकता हुन्। विगतमा असफल भएको मोडललाई नयाँ नाम र पुरानै नेतृत्व सहित प्रस्तुत गर्दा युवाले त्यसलाई समाधान होइन, समस्या नै दोहोरिने संकेतका रूपमा बुझ्ने जोखिम छ। वाम एकता आफैमा गलत होइन, तर त्यो सिद्धान्त, संस्था र प्रणालीमा आधारित हुनुपर्छ, व्यक्तिमा होइन। यदि एकता केवल सत्ता जोगाउने, चुनाव जित्ने वा विपक्षी कमजोर बनाउने उपाय मात्र हो भने त्यसले देशलाई स्थायित्व होइन, थप अस्थिरता दिनेछ। आज नेपालको आवश्यकता नयाँ पार्टीको नाम होइन, नयाँ राजनीतिक संस्कार हो। एमाले र नेकपाको मिलन सम्भव छ कि छैन भन्ने प्रश्नभन्दा ठूलो कुरा नेताहरूले विगतका गल्ती स्वीकारे र फरक अभ्यास गर्न सक्छन् कि सक्दैनन् भन्ने हो। यदि यसको जवाफ खोज्ने हो भने वाम एकता देशका लागि अवसर बन्न सक्छ, नभए केही निहित नेताको स्वार्थ पूर्तिका लागि यो फेरि पनि एक चुनावी नारामा सीमित भएर इतिहासको अर्को असफल अध्याय बन्ने खतरा उत्तिकै छ।